म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन।
अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न। Thank you. Forecast गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन।
मुलुकप्रति यति पनि के समस्या बोल्न पाएपछि उसले अरू केही चाहिँदो रहेछ। यस्ता व्यक्ति हामीलाई प्रधानमन्त्री चाहिँदैन भयो। यस्ता मान्छे पनि के हुन्छ प्रधानमन्त्री? यस्तो नचाहिने घिनलाग्दो बोल्नु पर्ने हो कि यिनीहरूले? यो बोल्दैन भए के तर्सेको यिनीहरू? बालन कति ठिक रहेछ, कस्ता कस्ता कस्तो गैबार मान्छेहरू यिनीहरू। लड्डु खाएर बसेकाहरू तिमीहरू पतन भएर जान्छौ। यो पनि यो मेरो भविष्यवाणी नै। ओलीले चाहिँ नि यहाँ डुब्दाखेरि उनी पौडी खेलेर बसेको छ हार्वर्डमा। यो केही सुहाउँछ? प्रचण्ड कतिसम्म कमजोर भएछ बुझिन्छ कि मुलुकको लागि के यति पनि संवेदनशीलता। बस पुरिएको पनि थाहा छैन, धान त चराले खाएर लगिसक्यो, अब त्यो खेतमा हेरेर के गर्ने? हामीलाई थाहा छ कि नचाहिने काम भएको छ, हाम फाल्दै आउनु पर्थ्यो। देखायो कि इरेस्पोन्सिबल हद पुग्या देखायो ओलीले। त्यसपालि त्यो भेडो कङ्ग्रेस पार्टी आज बसेको छ, त्यो झन् गैर जिम्मेवारीपूर्ण चाहिँ नि कङ्ग्रेस बसेको छ, उसले भन्नुपर्छ पर्दैन। यी चाहिँ यी बेकुफालाई चाहिँ हामीले चाहिँ नि पदमा पुऱ्याउने हो भनेर त्यो सोच्नुपर्छ पर्दैन। सबै चाइनाकै चलखेल छ यहाँ त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमण गरेर राष्ट्रसङ्घको सभालाई सम्बोधन गरेर आज स्वदेश फर्किनुभयो। तर उहाँ जुन दिन अमेरिका पुग्नुभयो त्यसै दिनदेखि उहाँको आलोचना देशभित्र पनि बाहिर पनि व्यापक रूपमा भयो। सायद इतिहासमा अहिलेसम्म आफ्नो देशका प्रधानमन्त्रीहरू बाहिर जाँदा यो स्तरको आलोचना कहिल्यै भएको थिएन होला सायद। त्यस्तो आलोचना उहाँले बिहोर्नु परेको स्थिति छ र त्यो आलोचनाका बावजुद उहाँ भ्रमण तालिका पुरा गरेर, छोट्याएर होइन पुरा गरेर आज स्वदेश फर्किनु भएको छ, तर आलोचनाको शिकार हुनुभयो। यो आलोचनालाई कसरी लिनुहुन्छ? ओली किन यति धेरै देश बाहिर र भित्र आलोचित भए? उनको भ्रमण कस्तो रह्यो? यो आलोचना र उनको भ्रमणलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
हेर्नुहोस्, जब उसलाई थाहा थियो, भनेको थियो यहाँ पहिले हामी मौसमविदहरूले भनेको यसपालि चाहिँ करेक्ट थियो। जहिले पनि प्रायः गरेर मौसम अनुमान क्षेत्रले भनेपछि हामी चाहिँ बस्दै गयो क्या, छाट्टा फुट्ट यताउता उहाँ त्यहाँ गराङ गुरुङ चट्याङ परेर कतै हुन्छ भन्छ नि, यसपालि चाहिँ करेक्ट भनेका थिए। 3 दिन भने अगाडि भयङ्कर हुन्छ भनेकै थिए।
3 दिन आरी घोप्टे वर्षा हुन्छ भनेकै थिए।
त्यति भनेपछि त कमसेकम सरकारको प्रमुखले त सबैले ल है अब सचेत हो, बी केयरफुल भन्नु पर्थ्यो। गृह मन्त्रालय त्यति सतर्क स्ट्यान्ड बाई भन्छ नि आर्मीमा, त्यो हुनु पर्थ्यो। तर ओलीजी आरामसँग उहाँ जानुभयो, उहाँले आतिथ्य खानुभयो युएनको, त्यहाँ बोल्नुभयो, भइगयो, बोल्न जानुभयो ठिक छ। मेरो विचारमा जानु पनि पर्दैन थियो, किनभने आर्जु त्यहाँ थिइन्, उनी गइदिन्थे, त्यो गइ भएको ठिक छ। समुद्र त गर्ने बित्तिकै यहाँ यत्रो समस्या परे सुन्ने बित्तिकै हाम फाल्दै आउनु पर्थ्यो पर्दैन थियो। के देखायो ओलीले? मुलुकप्रति यति पनि के समस्या, आफ्नो रवाफ आफ्नै जो बोल्न पाए पनि पुग्यो। हार्वर्डमा गएर बोल्यो, कोलम्बिया युनिभर्सिटीमा गएर बोल्यो, उसले बोल्न पाएपछि उसले अरू केही चाहिँदो रहेछ। र बोल्न पाएन नेपालीको गएको थियो, वाङ खाएर पठाइदिए, कालो झन्डा देखाउँछ भनेपछि तर्सेर चाहिँ त्यहाँ सभा पनि हुन सकेन। ओलीको के भने म भन्दा अरू कोही छैन, मुलुक सुलुक म त प्रधानमन्त्री, 2/3 प्रधानमन्त्री भनेर त्यो घमण्डले ओली बिग्रे र आलोचना हुनै पर्थ्यो। यस्तो लापरवाही गर्ने, गैर जिम्मेवारीपूर्ण काम गर्ने कुनै पनि प्रधानमन्त्री अहिलेसम्म भएको छैन। किनभने सुशील कोइराला पनि त्यो ऊ अघिल्लो भूकम्पमा तुरुन्तै छोट्याएर आएका थिए। सुशील कोइराला आखिर त्यो मान्छे नि उनी साँच्ची भन्यो भने त गिर्जाको चाहिँ नि राइट ह्यान्ड म्यान मान्छे हुन्छ, तर प्रधानमन्त्री भएपछि त्यतिसम्म रेस्पोन्सिबिलिटी देखाए, मतलब कङ्ग्रेस पार्टी त्यस बेलासम्म त्यति रेस्पोन्सिबिलिटी देखाउँथ्यो। आजको कङ्ग्रेस पार्टी त कुरै छोड्नुहोस्, तर उनीसँग जोडिएको प्रधानमन्त्री ओलीको हेर्नुहोस् त रवैया, माने मुलुकमा यस्तो भएको छ त उनी चाहिँ नि उहाँ भाषण दिँदै, त्यहाँ इन्टरभ्यू दिँदै, त्यहाँ चाहिँ नि महावाणिज्य खोल्दै चाहिँ नि हिँडिरहेका छन्। यो त यस्तो गैर जिम्मेवारीपूर्ण कुरा, यस्तो देशप्रति यति पनि संवेदनशील नदेखाउने यस्ता व्यक्ति हामीलाई प्रधानमन्त्री चाहिँदैन भयो। यो त यस्तो त मैले आजसम्म देखाएको थिइनँ कुनै पनि मुलुकको यस्तो देखेको। तपाईँले भन्नु उहाँ पनि उनीहरू चाहिँ आलोचना हो, त्यहाँका नेपालीहरूले नै उनीहरू चाहिँ दिए दनकै दिएर पठाएका छन्। यसपालि त सफाइ गर्न सकेनन्।
आजसम्म कहिले पनि कुनै पनि यताबाट गएका चाहिँ यति महत्त्वपूर्ण व्यक्तिहरूले त्यहाँ आफ्नो सम्बोधन गर्न पाएको कहिले पनि छैन। यो फर्स्ट टाइम हो नेपालीले यिनलाई खेदेर पठाए भनेदेखि चाहिँ विचार गर्नुहोस् त कतिसम्म यिनको इज्जत गइसकेको छ नेपालभित्र, नेपाल बाहिर, हामीहरूको वर्गमा कति इज्जत गयो। तब उनले भने चाहिँ म चाहिँ ओहो म त सबभन्दा सर्वश्रेष्ठ हो, उनलाई पढाएको थिएँ म ज्यादै माथिल्लो पुगेको छु। जनताको नजरमा उनी कहाँ पुगिसके उनले त्यो मापन नै गर्न सकेनन्। यहाँ मैले भने नि देश डुब्दैछ, उनी उहाँ हार्बरमा पौडी खेल्दैछन्। यो दशा निरोले, एम्परर निरोले चाहिँ रोम जल्दाखेरि बाँसुरी बजाएका थिए अरे, ओलीले चाहिँ नि यहाँ डुब्दाखेरि उनी पौडी खेलेर बसेको छ हार्बरमा। यो कहीँ सुहाउँछ? यो सुहाउने कुरा थियो। अनि आलोचना नहोस्, बुझ्नुपर्छ कि म कति तल गिरेँ भन्ने कुरा यो मान्छे बुझ्न सकेन नि। यस्ता मान्छे पनि केही हुन्छ प्रधानमन्त्री? आज मुलुकको लागि केही यति पनि संवेदनशीलता छैन। हेर्नुहोस्, त्यसैले ओलीलाई यसपालि चाहिँ नि उनले बुझ्यो भने त साँच्ची भने त बाटामा चाहिँ पानी हाल्दै डुब्नु पर्ने त्यस्तो अवस्था छ उनको, बुझ्नु पर्दैन उनको अवस्था के छ आज। आज मुलुक हेर्नुहोस् त कतिसम्म बस पुरिएको पनि थाहा छैन मान्छेहरूलाई।
पुरिएको थाहा छैन। 3 दिनपछि बल्ल बल्ल परिवारका मान्छेले हाम्रो मान्छे हरायो भनेपछि मात्रै बल्ल बल्ल त्यो पत्ता लाग्दैछ।
खोज्दाखेरि त एउटा हामी त खोज्दाखेरि मान्छे कहिले क्रिकेट ब्याट कोही के आउँछ नि हराउँदाखेरि, यहाँ त एउटा मोटर ट्याक्सी आउँछ, अर्को मिनी बस आउँछ, अर्को मिनी बस, अर्को बसै आउँछ।
सुरक्षा संयन्त्र
ए बाबा, त्यतिसम्म पनि मुलुकमा भएको छ। काठमाडौँभित्र बागमती नदीले ट्याङ्कर पार्किङ गरेको ग्यासको ट्याङ्करलाई बगाउँछ, त्यस्तोसम्म हुन्छ। छानामा मान्छे बस्दाखेरि केदारनाथको तपाईँ याद छ, केदारनाथमा जब त्यो बाढी आयो नि, त्यो बिचरा त्यो बिचमा परेका थिए नि, कसै बाढीले उनीहरू बगाएर लगेको थिए। हिजो यहाँ दृश्यमा 4जना 5जना छतमा बस्दाखेरि गुहार मागिरहेको थिए, गुहार छैन
6 घन्टादेखि छतमा बसेर उद्धारको पर्खाइ गर्दा गर्दै उनीहरूलाई लगिहाल्यो।
र आखिरमा लग्यो, आखिर चारजनामा 2जना त लगिहाल्यो भने यस्तो अवस्था। त्यो सरकारले के हेरेर बस्यो? गृह मन्त्रालयमा रवि लामिछाने त्यसमा परेका बसेका हुन्, लेखक बसेका छन्, खाँड बसेका, यिनीहरूले आपद विपदको चाहिँ त्यो कमिटी बनाएको छ, त्यो त गृह मन्त्रालयको अन्तर्गत छ। के त बस्दै छैन, के कसो गरे हेर्नु। हामीले के थाहा कि महाभूकम्पपछि बनाएको त्यो महाभूकम्पपछि 10 दिनमा अर्को भूकम्प आउनु सक्दैन थियो। के गरे तिनीहरूले? अब अहिले आएपछि नि अब ओ सबैजना जुरमुरा उठेका छन्, के उठ्ने? खेतको धान त चराले खाएर लगिसक्यो, अब त्यो खेतलाई हेरेर के गर्ने? यस्तो लापरवाही, खालि सरकार बनाउने ढाल्ने, को कता जाने, कमिसन कहाँ खाने, भ्रष्टाचार कति खाने, यतिमा हाम्रो सरकारहरू डुबेर बसेका रहेछन्। गृह मन्त्रालय पनि कास गमनाले प्रधानमन्त्री कुरै छोड्नुहोस्, काम गर्नु कता कता घुमफिर गरेर बसिरहेका छन्। त्यसले यस्तो नचाहिने घिनलाग्दो, म त भन्छु यसमा नि कस्तो पनि हामीले आलोचना गर्न पनि नसक्ने अवस्थामा पुगिसक्यौँ।
अब एयरपोर्टमा उत्रेर उनले चाहिँ यहाँ गरेँ त्यहाँ गरेँ, ऊ भयो उता भयो आदि इत्यादि के के न उपलब्धि भयो भन्ने खालको आशयको अभिव्यक्ति उनले राख्न सक्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
उनी गएर त्यो कुरा जहाँ पीडित मरेका छन् नि, जो घर घरमा मान्छे मरेका छन्, जो घरबार खत्तम भएको छ, त्यहाँ गएर भन्नु चाहिँ नि तिमीहरूको यो भयो त भइगयो, त्यो विपत्ति यो नेचुरल विपत्ति हो, तर मैले चाहिँ नेपालको यो गरेर आएँ है भनेर त्यहाँ गएर सुनाउनु न। अनि उनीहरूले के दनक खाएर पठाउँछ त्यहाँ म हेर्छु। हामीले के सुनाउने? हामीलाई थाहा छ कि नचाहिने काम गर्यो, हामीलाई थाहा छ कि नचाहिने काम भएको छ, हाम फाल्दै आउनु पर्थ्यो, त्यो युएनको सम्बोधन सिद्धिन साथ इमिडिएटली घर फर्किनु पर्थ्यो, इमिडिएटली आएन नि। यस्तो लापरवाही, इर्रेस्पोन्सिबल, कम्प्लिटली देखायो कि इर्रेस्पोन्सिबल, हद पुग्या देखायो ओलीले, त्यसपालि हद पुगेको, कसैले माफ गर्न सक्दैन यो।
अब ओलीका अगाडि कस्तो चुनौती खडा हुने देख्नुहुन्छ डाक्टर साहब? देशभित्र उनी आइपुगेका छन्, आजैदेखि आलोचना कम छैन, आक्रोश कम छैन।
म त भन्छु पहिला কথা
डाक्टर साहबले पनि भनिहाल्नुभयो उनी कति गैर जिम्मेवार रूपमा प्रस्तुत भए, विदेशमा कति गैर जिम्मेवार प्रस्तुत भए, भाषामा त्यस्तै आलोचना छ। अब यहाँ आइपुग्दाखेरि उनीप्रतिको आक्रोशको पारो अत्यन्त माथि पुगेको देखिन्छ मानिसहरूको। अब उनका अगाडि कस्ता चुनौती छन् डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
सबभन्दा पहिले चुनौती छैन, चुनौती नै छैन। दुई तिहाई सङ्ख्या छ। यो पार्लियामेन्ट्री सिस्टम हामी के गर्न सक्दो रहेछौँ? 84 नभएको हामी के पनि गर्न सक्दैनौँ। गर्न सक्थ्यो कङ्ग्रेस पार्टीले, त्यो भेडो कङ्ग्रेस पार्टी आज बसेको छ, त्यो झन् गैर जिम्मेवारीपूर्ण चाहिँ कङ्ग्रेस बसेको छ, उसले भन्नु पर्दैन। तपाईँ हामी गठबन्धन छ, तपाईँले गरेको कुरा हामीलाई आँच आउँछ, तपाईँ के गरेर ओलीजी भनेर देउवाले ठ्याइठ्याइ पार्न सक्नु के गर्छ देउवाले? उसले आफै चाहिँ कुन बेला प्रधानमन्त्री म हुँ भनेर बसिरहेका छन्, ओलीको पालो सिद्धिला भनेर उनीहरू बसिरहेका छन्। कङ्ग्रेस पार्टीले एक शब्द अहिले भर्खरै विज्ञप्ति निकाले चाहिँ नि यो चाहिँ नि सरकारले अलिकति चाहिँ राम्रोसँग काम गर्न पर्यो भनेर देखाएको छ। त्यही हो कुरा। अहिले त ओलीले ठ्याइठ्याइ पार्नु पर्थ्यो कि चाहिँ तपाईँले कस्तो गैर जिम्मेवारीपूर्ण कुरा गरे, हामी त अब जोडिया छौँ, तपाईँले गरेको त हामी नै यहाँ फसिरहेका छौँ, हामी त दोष त कङ्ग्रेसलाई पनि दिन्छु म, ओलीलाई मात्र होइन। गठबन्धनमा कङ्ग्रेस छ, मेजर पार्टी कङ्ग्रेस छ, ऊ केही बोल्दैन, उसले ओलीलाई तुरुन्त फर्कनु भन्नुपर्छ पऱ्यो नि त्यो, जब ऊ चाहिँ मेन पार्टी छ भन्यो त एक शब्द बोलेन भने गैर जिम्मेवारीपूर्ण ओली जति छन् त्यति नै आलोचना गर्नुपर्छ कङ्ग्रेस पार्टीको अहिले।
यो काङ्ग्रेसभित्रका युवा नेताहरूलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
किनभनेदेखि
अब शेरबहादुर त जानेकै विष्ट हुन्, उनी नौला कुरा भएन।
तिमीहरू
शेरबहादुर कस्तो भूमिका गर्छन्, ओली कस्तो भूमिका गर्छन्, प्रचण्ड कस्तो राजनीति गर्छन्, यो सबै जाने बुझेकै घटना छ।
त्यो त बुझ्यो बुझ्यो,
तर यसमा युवा भनिएका काङ्ग्रेसभित्रका युवा नेताहरूको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँ कसैले पनि यिनले बोलेको सुन्नुभयो? यिनले चाहिँ नि यसपालि प्रधानमन्त्री ठिक गरेनन् भने कोही सुन्नुभयो? विष्णुप्रकाश शर्मा, गगन थापा, यी लेखक, अब ऊ त मन्त्री भएर ऊ के बोल्थे नि, कसैले पनि शेखर कोइराला केही सुन्नुभयो? बोल्नुपर्ने हो कि यिनीहरूले? आखिर ओलीको गैर जिम्मेवारीपूर्णमा यिनीहरू पुरा दोषी छन्, किन यिनीहरू पनि सँगै छन् भनेदेखि एक शब्द शेखर कोइराला बाबा त्यो मान्छे कमसेकम पढाइ लेखाइ डक्टर पनि हो, यो बोल्दैन बा, के तर्सेको यिनीहरू? खालि के भने त्यो लड्डु हातबाट जाला भने डर। भनेदेखि यी कङ्ग्रेसका युवा नेताहरू झन् खत्तम रहेछ, खत्तम। कत्रो आशा थियो यिनीहरूमा त, यिनीहरू त बिल्कुलै खत्तम रहेछन्। बरु यीभन्दा त बालन शाह 10 हात माथि रहेछ। 10 बालन शाहले सुप्रिम कोर्टको त्यो हेर्नु, त्योमा फ्लड भएको थिएन, के भएको थिएन, उसले भनेको थियो चाहिँ नि अब अहिले आएर चाहिँ उसले भनेको त बिल्कुल ठिक निस्क्यो नि। त्यो जुन सुप्रिम कोर्टले भन्यो कि यति मिटर छोड भनेको त ठिक देखियो। आखिर जहाँ अहिले सबभन्दा क्षति भएको छ नदीको किनारमै भएको छ, त्यो ट्याङ्कर कहाँबाट बगायो? नदीको किनारमा बनाएको छ। भनेदेखि बालन शाह बिल्कुल ठिक बोलेका रहेछन्, तर उनीहरूले चाहिँ नि जे गर्न खोजे पोलिटिकली चाहिँ जवाब दियो। न्यु रोडमा सिम्पल त्यो पेटी बढाउनु खोजे त्यहाँ रोके। यहाँ भनेको चाहिँ बाबा घर नबनाऊ, अब म बनाउँदिनँ भन्दाखेरि ए आन्दोलन गरे। आखिर ओलीले 3-4 वर्ष अगाडि नै जब सुप्रिम कोर्टले दिएको थियो डिसिसन, त्यो ओली प्रधानमन्त्री, एटर्नी जेनरल एमालेको, मन्त्री एमालेको, त्यो ओलीले के गरे भए त आज कतिपय घर त बाँच्थ्यो नि त। तर बन्दै बन्दै गयो, किनभने यिनलाई भोट ब्याङ्क चाहिएको छ, यिनकै आसेपासेले चाहिँ घर बनाइरहेका छन्। भनेदेखि बालन कति ठिक रहेछ, यी बाँकी त म देख्छु अहिलेका बरु बालनमाथि अहिले मान्छे विश्वास गर्न सक्छ, किनभने उसले भनेको ठिक निस्किरहेको छ। अहिले उसले भनिहाल्यो नि 2 दिनमा त पानीमा यस्तो पनि 7 दिन पानी भयो के हुन्थ्यो? त्यही काठमाडौँको त्यो पानीको ड्रेनेज छ नि, पानी रेन वाटर जानलाई टुकुचाको त्यो खोला छ नि, त्यसलाई खुब काम राणाजीको टाइमदेखि त्यसले काम दिन्छ भनेको थियो कि उसले त्यही खोल्न जाँदाखेरि त्यहाँ पनि रोक्दै हेर्नुहोस् त। भन्दा कि बालन एज अ इन्जिनियर उसको सोच, उसलाई ऊ पार्टी छैन, उसले चाहिँ अगाडि बढेको थियो। अहिले हेर्दाखेरि त यी सबै युवाहरू अघि त्यो त बरु बालन शाह धेरै माथि। अहिले म सुन्छु आलोचना छ अरे, ओ कुनै एक चिलम खाएर चाहिँ नि ओलीको विरोधमा लेखाएको छ अरे। अब तिम्रो ओली चाहिँ नि म यहाँसम्म पौडी खेलेर बस्छु भने हार्वर्डको स्विमिङ पुलमा, यहाँ चाहिँ नि नेपालीले चाहिँ डुब्न पर्ने, तिमी चाहिँ बालनलाई क्रिटिसाइज गर्छौ, आफ्नो नेतालाई क्रिटिसाइज गर न। एमाले कार्यकर्ताहरूले बालनमाथि ट्विट गरेको के यस्तो यस्तो नचाहिने काम गर्छ, चिलिम खाएर बसेको छ अरे, कुनै के के भनेको छ अरे कि। म त भन्छु आफ्नो नेताले भन, उहाँ मोज गरेर नेपालीको सामने उहाँ म सेल्फी खिचेर चाहिँ सबै हालेको छ नि। ओलीको सेल्फी खिचेर त्यहाँबाट चाहिँ हालेका छन् अहिले, त्यो मोजमा ओली बसेका छन्, यहाँ नेपाल डुबिराखेको छ। कस्ता कस्ता कस्तो गैबार मान्छेहरू यिनीहरू, भन्नुहोस् त मलाई।
अब यसमा नेपाली काङ्ग्रेसको भूमिका कमजोर हुनुको कारण स्वार्थ, सत्ता स्वार्थ त एउटा कुरा हुँदै हो, तर सत्ता स्वार्थ मात्रै हो, अरू राजनीतिक स्वार्थ चाहिँ काङ्ग्रेसको सकिएको हो डाक्टर साहब? अब भोलि जनतामा जाने, फेरि अर्को भूमिका निर्वाह गर्नुपर्ने, 84लाई सामना गर्नुपर्ने, यी कुरातिर चाहिँ नेपाली काङ्ग्रेसलाई चिन्ता छैन अहिले?
होइन, अब त्यो चिन्ता भए त पहिले नै चाहिँ नि माओवादीको झन्डा लिएर कङ्ग्रेसभित्र गाड्दैन थिए नि। अब त ओलीको पनि झन्डा गाडे, सूर्यको पनि झन्डा गाडे, त भिन्दै कुरा हो। तर कङ्ग्रेस त आफ्नो पतन पतन पतनमा अवस्थामा गएको छ। कङ्ग्रेस त अब भने उठ्न सक्ने अवस्था छैन कङ्ग्रेसको। बरु भनौँ राजसभा उठ्ला, बरु राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्छ उठ्छ, बरु बालनहरू पार्टी खोले उठ्लान्, बरु प्रचण्ड पनि उठ्लान्। कङ्ग्रेसको त मान्छे यति घृणा गरेको छ नि कङ्ग्रेसको नि, कस्तो कङ्ग्रेस, कहिले माओवादीसँग मिलेको छ, कहिले ओलीसँग मिलेको छ। यिनीहरू नचाहिने काम, प्रचण्डले नचाहिने काम गर्छ, चुप लाएर बस्छन्। ओलीले यस्तो नचाहिने काम गर्छ, चुप लाएर। यस्तो आपद विपद पर्छन् मुलुकमा, आपद विपद परेको छ मान्छेहरूको, यत्रो समस्या छ, कङ्ग्रेस केही बोल्दैन आफ्नो, किनभने ओलीसँग उनीहरू मिलेर बसेका छन्। कस्तो स्वार्थीहरू। अब यिनको त्यहाँ के भविष्य होला? जनताले यिनीलाई के भोट दिन्छन्? दिन्नन्। म त भन्छु अब त जनताले ओलीको समूहलाई, यो कङ्ग्रेसहरूलाई चाहिँ भोट दिनै हुँदैन। यस्तो लापरवाही गर्ने, गैर जिम्मेवारीपूर्ण कुरा, देश र जनतामा संवेदनशीलता जिरो, यस्तो हुनलाई कहीँ भोट दिनुहुन्छ? यिनीहरू मुलुक त डुबाइसकेका छन् यिनीहरूले त, प्रकृतिले डुबायो त यिनीहरू झन् डुबायो अहिले त। हेर्नुहोस्, सबै गभर्मेन्ट थिए, प्रचण्डको सरकार पनि त्यही गभर्मेन्ट थियो, ओली त सरकार कचुरी भइसक्यो, त्यो देउवाको सरकार गभर्मेन्ट थियो। यिनीहरूले आपद विपदको त्यो चाहिँ एउटा जुन टोली बनाएको थियो नि गृह मन्त्रालय अन्तर्गत, कसैले पनि हेरेर रहेछ नि त, कसैले हेरेर त्यत्रो भैँचालोपछि बनाएकोमा वास्तै छैन। किनभनेदेखि त्यहाँ पैसा आयो होला त्यो बनाउनु, त्यसको लागि कर्मचारी पनि दियो होला, पैसा कसले खुवायो त, सिद्धियो। अब काम त केही पनि भएको छैन। भए आज यस्तो चाहिँ नि टुलु टुलु हेरेर बस्नु, अब छतमा 6जना मान्छे बस्दाखेरि 4जना बेपत्ता हुन्छन् या 2जना बेपत्ता पारिन्छ भनेदेखि त्यस्तो अवस्थामा राजधानीभित्र यिनीहरूले पुऱ्याएका छन् र सरकारमै सबै पार्टी बसेका छन्, सबै। भनेदेखि के गरेछ? खालि सरकार ढाल्ने, उसलाई ढाल्ने, उसलाई खुट्टा तान्ने, उसलाई सरुवा गर्ने, उसलाई एम्बेसडर बनाउने, यतिमा हो त, अनि पैसा खाने
सत्तामा बस्नेहरूलाई त सत्ताको अन्धताले अरू कुरा देख्न पाएनन्, उनीहरूका आँखा बन्द भए। सत्ता बाहेक उनीहरूले जनता, नागरिक, सर्वसाधारण, दैविक प्रकोप, प्राकृतिक विपत्ति केही देख्ने उनीहरूको नजर पुगेन। तर समग्र राजनीतिक दलहरू, अन्य राजनीतिक दलहरू जो आफ्ना पार्टीभित्र यति लाख कार्यकर्ता छन्, यति लाख युवा छन् भनेर उनीहरू दाबी गर्छन्।
हो।
आज सुरक्षा निकायका मान्छेहरू एक्लै सकि नसकी मानिसहरूको उद्धारमा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी जुटेको छ, तर उनीहरूलाई सघाउने एउटा पनि राजनीतिक दलको सङ्गठित अभियान छैन।
हो छैन,
यो चाहिँ के भएको हो डाक्टर साहब? किन दलहरू यति अनुदार र निकृष्ट भएका हुन्?
किनभने दलहरू नेपालको लागि अहिले हेर्दाखेरि चाहिँ नि बेकम्बाका काम नलाग्ने, जनताले यिनीलाई पत्याएका छैनन्। तर के गर्ने, इलेक्सन यो सिस्टम रहिरह्यो भने हामीले यिनीहरूलाई भोट हाल्नुपर्छ, अरू उपाय छैन। किनभने हामीले the right to no vote हामीले पाउँदै पाएनौँ। संविधानमा हामीले भन्यौँ कि यी सबै क्यान्डिडेटमा हामी कसलाई भोट दिन्नौँ, त्यो एउटा राख त्यहाँ भन्दाखेरि मानेन। राइट टु रिकल, यिनीहरूले नचाहिने काम गरे, हामीले भोट त दिएको, जस्तो रवि लामिछाने हामीले भोट दिएको थियौँ, उसले नचाहिने काम गर्यो, क्याम्पेन गरेर उनको कति अब कति पर्सेन्टेजले भोट अब सही गऱ्यो भनेदेखि उनले फर्काउनु सक्ने राइट टु रिकल त्यो पनि राख भने त्यो पनि माने। अनि हामीले प्रेसिडेन्सी सिस्टममा गभर्मेन्ट जाउँ, राष्ट्रपति प्रणाली जाउँ, त्यो पनि राखेनन्। हामीले तिनवटाको लागि त हामी सडकमा उत्र्यौँ, जुलुसमै गएको हामीहरू, राखेनन्। तब यिनीहरूले के छ भनेदेखि हामीले भोट यिनलाई दिनुपर्ने हुन्छ, किन त्यो नदिउँ हाम्रो भोट रद्द हुन्छ, दिन मन छैन। अब हामीले के गर्यौँ, लास्ट टाइम चलाकी पनि लास्ट इलेक्सनमा हामीले भन्यौँ अरूलाई पनि दुई तिन ठाउँमा टिक मार नि त। त्यो के हुँदो छ भने मान्छेले पठायो, यो त कुनै मूर्खले गरिरहेछ, हामीले त्यो प्रोटेस्ट गऱ्यो भने कोही बुझ्दो रहेछ। त्यो कुनै अनपढ अन्जान मान्छे चाहिँ नि कहाँ हाल्ने भोट भनेर दुई तिन ठाउँमा हाल्यो भने पर्दो रहेछ। त्यो त प्रोटेस्टमा त देखिएन कि। हामीले भनेको थियौँ एउटा कलम राख, यिनीहरू मध्येमा कोही पनि हामी रोज्दैनौँ। त्यसले दलहरूले आनन्द बनाए। अब टर्नआउट नभए पनि उनीहरू 30% भोट गऱ्यो भने उनीहरू सत्तामा पुगिहाल्छ, 70% गऱ्यो भने सत्ता पुगिहाल्छ। र अब यिनीहरू के ढुक्क भएको छन्, यो सिस्टममा यिनीहरू ढुक्क भएर बसेका छन्। जनता गो टु हेल, नर्कमै जाउँ, हामी चाहिँ नि हामीलाई कहिले छुन सक्दैन परेको छ। अब त्यो होइन। हेर्नुहोस्, अब हामीले हेर्नु, हामीले ज्योतिजी, अब हामीले सिस्टम चेन्ज गरेर राष्ट्रपति प्रणालीमै जानुपर्छ या देशव्यापी चुनिएको प्रधानमन्त्री सेकेन्ड अप्सनमा जानुपर्छ। त्यो भयो भनेदेखि यी दलहरूको चाहिँ नि अनि त्यति महत्त्व हामीलाई हुँदैन। किनभने अब चाहिँ बालन शाह भनौँ आयो, भनौँ सन्दीप रुइत आयो अरे, सुरेन्द्र केसी आयो अरे, इक्जाम्पल त्यहाँ। अब भनौँ तपाईँ रवि लामिछाने आयो भनौँ न, जो पनि एउटा कमसेकम एकल गर्न सक्ने क्षमताको व्यक्ति हुन त रवि लामिछाने गर्न आयो त्यो भिन्दै कुरा हो, बालन शाह छ, हर्के साम्पाङ नै छन्, हमाल नै छन्। अब यतापट्टि हेर्नु, अब प्रोफेसर भन्यो भने राष्ट्रिय योजना आयोगका मान्छेहरू छन् पहिलेका, तिनीहरू पनि गजबका मान्छेहरू छन्, पुरानो चाहिँ नि माने एब्सोल्युटली नन करप्ट जजहरू पनि छन्। यस्ता व्यक्ति आउन सक्छ नि। भनेदेखि अब हामीलाई त्यस्तो व्यक्ति नआइकन अब यो मुलुक छैन कि दलहरू कम्प्लिटली चाहिँ नि आफ्नो चाहिँ नि अन्धो भएका छन्। हामी त आखिरमा पावर गर्ने त हामी नै हौँ भन्ने प्रयास यिनीलाई। त्यसैले अब चाहिँ नि जनतालाई चाहिँ नि राम्रोसँग विचार गर्न पर्यो कि अब के अगाडि के बढ्ने, कसरी बढ्ने भनेर। अब जनताले भइगयो त यो ठिकै छ भने अब बेला छैन, नेपाल डुबिसक्यो, यसपालि प्रकृतिले डुबायो, तर अरू हिसाबले पनि अर्थतन्त्र, यहाँको म्यान पावर, ब्रेन पावर डुबिसकेको छ नेपाल। त्यसैले अब जनताले राम्रै विचार गर्नु पर्यो, यसरी चाहिँ चल्न सक्दैन। हाम्रो विद्रोह गरिकन अब यिनलाई फ्याँकिकन हामीले राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणालीमा जानुपर्छ, उपाय छैन। नभए यी दलहरूले अब यिनीहरू केही गर्नेवाला छ देखिहाल्यो। यस्तो विपत्तिमा त भनौँ न लाखौँ हाम्रो कार्यकर्ता छन्। ओलीले अस्ति भने होइन मेरो यति लाख छन्, एकैजनाले एउटा मात्र पनि पोस्ट गऱ्यो भने त बालनभन्दा मेरो धेरै बढ्ता छन्। देखाऊ त खै, देखाऊ त हामीलाई खोइ तिम्रो। र साँच्ची अब अहिले आएर त कि आज मान्छेको आस्था साँच्ची पनि कहाँ टिकेको छ? आर्मीमा। आर्मी, त्यसपछि एपिएफ र पुलिस। पुलिस त उनलाई भन्न कि यो गृह मन्त्रालय अन्तर्गत हामी सरकार गरेका थियौँ भन्न, तर आर्मीले र एपिएफ जुन गरेको छ यो यसपालि, र खास गरी आर्मीको नेतृत्वमा गरेको छ यिनीहरूले। आखिरमा हामीले गुहार माग्ने आर्मी नै रहेछ। जुन विपत्ति हेर्नुहोस्, कोरोना भन्नुहोस्, त्यो सब जलाउने आर्मी, फ्लड भन्नुहोस्, त्यो सबै ल्याउने आर्मी, अहिले हिजोको कुरा हेर्नुहोस् आर्मी, भूकम्पपछि हेर्नुहोस् आर्मी। आखिर आर्मी त आर्मी नभए चाहिँ मुलुक के हुन्छ भन्नुहोस् त मलाई। यो आर्मी र एपिएफ अहिले गए, पुलिस गृहमन्त्रालय अन्तर्गत छ, त्यही पनि सक्दो काम हुने। यतिसम्म कि एक्स-डिआइजीहरूले पनि देखा ठाउँमा चाहिँ उनले पनि उद्धार गरेका छन्, एक्स-डिआइजीहरूले पनि। भनेदेखि हाम्रो त अब छैन, जङ्गीतिर हामी जान परिसक्यो हेर्दाखेरि त। यी चाहिँ यो निजामती त म हेर्दाखेरि त आशा भएन अब हामीलाई त। अब बरु चाहिँ नि आस्था आर्मीमा छ, एपिएफमा छ, पुलिसमा छ हामीलाई त अहिले त हेर्दाखेरि त। यिनीहरूमा त दलहरूको लाखौँ लाखौँ कार्यकर्ता खोइ कहाँ देखियो त? त्यहाँदेखि भन्नु छैन, कोही थिएन, कोही पनि थिएन।
खोइ त आज उद्धारमा प्रहरीलाई सघाउने कोही पनि छैन, आर्मीलाई सघाउने कोही पनि छैन, दलका कार्यकर्ताहरू
हिजो हेलिकप्टर देख्नु खालि आर्मीकै मान्छे छन्, उता हेर्नु एपिएफको मान्छे, उता पुलिसको हेर्नु भने
सबै उद्धारमा आर्मी, प्रहरी र सर्वसाधारण तल गाउँका स्थानीय नागरिकहरू छन्।
सबै हेर्नुहोस् त।
सकेसम्म बिचरा उनीहरूले प्रयत्न गरेको देखियो।
अब यहाँ फेरि इलेक्सनमा त सबै सडकमा हुन्छन्, किन थाहा छ? त्यो जनतालाई या घोक्राएर या छटाएर या पैसा दिलाएर आफ्नो पार्टी जिताउने, त्यति यिनीहरूको काम त्यति मात्रै छ। र नेताले पनि यतिको लागि प्रयोग गरेको छ। युनिभर्सिटी क्याप्चर गर्ने यिनलाई लिनु पर्यो, सडक क्याप्चर गर्ने यिनलाई लिनु पर्यो। सो यी कार्यकर्ता त नेताहरूलाई त भेडा बाख्रा ल ठोक यो मात्रै रहेछ, त्यो उनले बुझ्नुपर्छ पर्दैन। हामीले नेताहरूले यसै प्रयोग गरिरहेका छन्, हामीले त यस्तोमा जनतालाई पो जनताको सेवा दिने हो, यी चाहिँ यी बेकुफालाई चाहिँ हामीले चाहिँ पदमा पुऱ्याउने हो भनेर त्यो सोच्नुपर्छ पर्दैन। एउटा उद्धार टोली कोही निस्केन। माओवादीको त्यत्रो थिए, खै कङ्ग्रेसको हो, नेवीसँगहरू कत्रो भ्रातृ सङ्गठनहरू भन्छन्, सबै इलेक्टेड हुन्छन्, बारका भन्छन्, यो भन्छन् त्यो भन्छन्, कहाँ छन् त सबै? नो वेयर। जनतालाई परायमा त नो वेयर, नो बडी। तर यिनको इलेक्सन आओस् त सबै सडकमा उत्रेर चाहिँ ओहो हो जिन्दाबाद जिन्दाबाद गरेर पुरा चाहिँ नि सडकभरि चाहिँ नि झन्डा लिएर हिँडेका हुन्छ भन्नुहोस् त मलाई। अनिखेरि अनि हामीले कसलाई पत्याउने? अब हाम्रो आस्था टिकेको छ भने आर्मीमै एपिएफ यिनीहरूमै टिकेको छ, जनताको यिनीमा त विश्वासै छैन।
डाक्टर साहब, अब चारैतिर अविश्वास, विश्वास चाहिँ अब जङ्गीतिर, नागरिकको विश्वास जङ्गीतिर भयो भने शासन पनि त्यस्तै हुने हो कि भविष्यमा भन्नेतिर पनि मान्छेहरूको चिन्ता छ।
हो।
यही बेला देशको अप्ठ्यारो स्थितिका बीच दलहरूको यस्तो रवैया छ, जनताको आशा अब आर्मीतिर अदालततिर फर्केको स्थिति छ। राजा यही बेला भुटान यात्रामा जाने तयारीमा हुनुहुन्छ। मान्छेलाई ओली आए अमेरिकाबाट, ओली सम्बोधन राष्ट्रसङ्घमा युएनमा सम्बोधन गरेर ओली आए भन्दा पनि राजा किन भुटान जाँदैछन् भन्ने कुराको बढी चासो र अहिले चर्चा छ। ओलीको त आलोचना मात्रै देखिन्छ। डाक्टर साहब बताइदिनुहोस् त, यो बेला राजा चाहिँ भुटानको यात्रा किन गर्दै हुनुहुन्छ? तपाईँको विचारमा यसको सन्देश अर्थ के हुन सक्छ?
पहिलेको यो भनौँ, राजाले अस्ति सम्बोधन यो बाढी पीडितमा अहिले सम्बोधन गरे नि, राम्रो गरे कि जति चाहिँ नि मान्छे गभर्मेन्ट जति लाग्न पर्ने थियो त्यो मैले देखिनँ।
त्यो लाग्न पर्यो भनेर जनतालाई राम्रोसँग बोले
पूर्व जानकारी हुँदाहुँदै पनि यस्तो हुनु दुःखद छ भन्ने आलोचना उहाँको पनि देखियो।
हो। यसपालि त मौसमविदले राम्रो दिया हो नि त, 3 दिन अगाडि कति अगाडि भनेकै थिए यस्तो।
यातायातमा पनि होस गर्नु, नहिँड्नु भनेको थिए।
अब हिँडे त्यो किन त्यो बाघ बाघ किस्सा, अब पहिले पहिलेको मौसम के थियो, फट्टफुट्ट यताउता अलिअलि यताउता पानी पर्छ भन्थे, कसले विश्वास गर्थ्यो? यसपालि भने विश्वास गरे, मान्छे हिँडे, बाघ बाघको किस्सा भयो, खाए। अब राजाले यसपालि राम्रो सम्बोधन गरे, कमसेकम जनताको पीडा मर्का त उनको हातमा केही पनि छैन अहिले, उनलाई मैले दोष दिन सक्दिनँ, उनले बोले कमसेकम जनताको लागि हामीले बोलाएको छ, उनले पनि बोले। अब राजाको भुटान यात्रामा चाहिँ भेरी इन्ट्रेस्टिङ छ, किनभने भुटानको अलि इन्टरनेसनल हिसाबले हेर्नु पऱ्यो। भुटानसँग यो राजाको राम्रो सम्बन्ध रहेछ। कारण के भनेदेखि भुटानको राजा यहीँ जन्मिएर रहेछ, प्रसुति गृहमा जन्माएर रहेछ, र भुटानको राजाको आमाले म नेपालमै जन्माउँछु भनेको रहेछ, सायद लुम्बिनीको लागि हो त्यो भगवान् बुद्धको मुलुक भनेर उनले त्यो नेपालमै जन्माउनु परेको रहेछ, यहाँ जन्माए, यहीँ प्रसुति गृहमा जन्माएको छ राजा। सो राजालाई नेचुरली प्रेम छ, मतलब राजाले नेपालको प्रेम छ भनेर राज खलकको पनि प्रेम छ, ओलीको प्रेम पक्कै पनि होइन होला, प्रचण्ड प्रेम होइन होला भनेदेखि राजासँग राम्रो सम्बन्ध रहेछ, बुझ्यो। जो त थाईको राजासँग त राम्रो सम्बन्ध थियो नि त, राम्रो सम्बन्ध रहेछ। राजा एउटा कुरा त्यो फ्रेन्डसिप पनि छ जाने। दोस्रो कुरा भेरी इम्पोर्टेन्ट छ, भुटान कस्तोसँग ज्यादै नजिक छ? भारत। ओली बा कोसँग भरि नजिक छन्? चाइना। कम्युनिस्टहरू त्यहाँ चाइना त कम्प्लिट ढल्किया छन्, टोटल ढल्किया उनीहरूले त भारतले अहिले हामीले धेरै वास्ता पनि गरेको छैन। अरे जाओ चाइनातर्फ जाएको कम्युनिस्ट भयो तिमीहरू भने हिसाबले लिएको छ हामीलाई। तर यो अहिले राजा त्यहाँ जानु मतलब इन्डियासँग धेरै राम्रो सम्बन्ध भुटानको, इन्डियाले इनफ्याक्ट केही हदसम्म त उसलाई सपोर्ट पनि कन्ट्रोल पनि गरेको छ, राजा पनि छ त्यहाँ, संविधान राज्य व्यवस्था छ। फेरि भुटान राजाले आफै छोडेर संविधानै बनाएको छ होइन। त्यहाँ यो राजा त्यहाँ जानु मतलब चाहिँ नि कतै इन्डियालाई सङ्केत दिया हो कि, इन्डियाले पनि सङ्केत दिया हो कि चाहिँ नि यस्तै खालको राजा भए बस्नु म पनि चाहन्छु नि, मलाई कोही सङ्केत दिया हो कि सी पोसिबल छ। नत्र भने आज भुटान फ्रेन्डसिप छ ठिक छ, घुम्न मन लाग्यो ठिक छ, दसैँ तिहार आउँदैछ, राजा युजी दसैँ तिहार बाहिर पनि जान्छन्, दसैँको लागि मात्रै टिका लगाइ आउँछन्, त्यो पनि ठिकै छ। तर अहिले अचानक चाहिँ नि त्यहाँ जानु र अहिले भुटानको इन्डियासँग राम्रो सम्बन्ध भएको बेलामा र भुटानको इन्डियासँग त्यो सम्बन्ध मात्रै होइन, ट्रिटी नै छ उनीहरूको त। त्यो अवस्थामा राजाले चाहिँ नि म पनि तिमीहरू जस्तो बस्नु त म पनि सक्छु नि भनेर त्यो देखाउन गएको हो कि राजाको चाहिँ त्यसो गरेर त्यो सङ्केत दिन गएको हो त फेरि राजाप्रति मान्छेको अविश्वास त हुन्छ भयो, किनभने राजाले
किन नेपाललाई भुटानीकरण त चित्त बुझ्दै स्वीकार्य हुने कुरा हुँदैन।
त्यो त गर्नु मिल्दैन, त्यसैले हुँदैन। राजाले त्यस्तो सङ्केत दिएको हो भनेदेखि भारतलाई दिएको हो भनेदेखि नेपालभित्र त उनको आलोचना हुन्छ भयो। त्यसैले राजाले यो चाहिँ क्लियर गर्नुपर्छ है कि म गएको यसको लागि होइन है भनेर त्यो चाहिँ नि कोही किन हामीलाई शङ्का परेको छ कि म पनि भुटान जस्तै बस्न म राजी छु भन्ने मतलब इन्डियाले हामीलाई चाहिँ धेरै हद जुन पहिले 7 सालदेखि कन्ट्रोल गरेको थियो नि, आर्मी पनि यहाँ, चेक पोस्ट पनि यहाँ जो थियो नि, अझ एम्बेसडर नै हाम्रो क्याबिनेट मिटिङमा बस्थ्यो नि, भुटानीको भने त्यही हो।
भुटानीकरण भनेकै त्यही हो।
त्यसैले राजाले त्यो खालको चाहिँ नि त्यो सन्देश त दिनु भएन भयो अहिले, किन मान्छेले अहिले राजामा धेरै आस्था बढाएको छ। अहिले आम नागरिकलाई यी सबै फटाहरूभन्दा त्यो राजामा धेरै आस्था बढेको छ। त्यसैले राजाले अहिले फेरि यो त्यो आस्था गुमाउने काम चाहिँ नगरौँ, त्यो जाँदाखेरि क्लियर गर्नु चाहिँ नि यसमा हाम्रो कुनै पोलिटिकल छैन भने त्यो हिसाबले उनीहरूले देखाउनु चाहिँ पर्छ, नत्र भने उनको पनि फेरि त्यही हिसाबले जान्छ। अनि चाहिँ अनि के जनतालाई आम नागरिक घर घरमा चाहिँ नि फेरि जाने एक प्रकार चाहिँ नि माने हामीलाई अभिभावक छैन जस्तो हुन्छ कि त्यो नराम्रो कुरा हो। त्यो चाहिँ नि राजाले विचार गर्नुपर्छ, नत्र भने हामीले सिम्पली साथीभाइ घुमफिर गर्न गएका छन्, दसैँको टाइम हो, केही आपत्ति छैन, त राजाले क्लियर चाहिँ गर्नु है, किन यो चाहिँ नि के इम्पोर्टेन्ट। हेर्नुहोस् ज्योतिजी, मैले किन हामी लेन्डु दोर्जीको कुरा गर्छौँ, भुटानीकरणको कुरा गर्छौँ। हाम्रो महाकाली नदी हाम्रो सिमाना होइन त, यता त महाकाली सन्धि पछि त यता भारतलाई आउनु दिइसकेको रहेछ नि त। अस्ति म जाँदाखेरि त पहिले 50 वर्ष अगाडि म पञ्चायतकालमा आफ्नै भूमि टेकेर महाकाली नदीसम्म पुगेको थिएँ। आज उनको भूमि टेकेर मैले महाकाली नदीमा जानु परेको छ। किन भन्नुहोस् त, हाम्रो सिमाना त हामी सबैलाई थाहा छ, जियोग्राफीले भन्छ सिमाना भनेकै चाहिँ नि महाकाली नदी हो। त्यो कसै चाहिँ नि यता पनि आउनु दियो त, कसले दियो? यही म सुन्छु, यही एमाले अहिलेको चाहिँ नि सरकारको टाइम जो जो छन् तिनीहरू नै हुन् त्यहाँ, र कङ्ग्रेस पनि सरकारमा थियो त्यो बेलामा। भनेदेखि यिनीहरूले त देश त हाम्रो दिइसकेका रहेछन्, बेचिसकेका रहेछन् नि त। उनको के स्वार्थको लागि त हाम्रो महाकाली छ।
अब अनि हामी उनले के नाकमुखले भन्छन् अहिले, उनको टाइममा चाहिँ नि त्यो यता इन्डियाले महाकालीबाट यता आउन दिएर छ हाम्रै भूमिमा। अहिले त्यो चुच्चे नक्सा हालेर चाहिँ नि त्यो इन्डियनहरू तिमी उतापट्टि जाऊ भने कसरी भन्न सक्छन्? यहाँ आउनु त त्यही महाकाली सन्धिमा आउनु दिएर छैन, हामीलाई थाहा थिएन। मिडिया त्यो बेला चर्को थिएन, त्यो बेलामा त मिडियामा त खास केही थिएन, हामी नेपाल टिभी जे देखाउँछ त्यही हो। अहिले पो थाहा भयो, आफू जाँदाखेरि देखेँ 50 वर्ष अगाडि म त्यही भूमिमा चाहिँ नि टेकेर नेपाल टेकेर सिमानासम्म गएको थिएँ। अहिले त उनको भूमिमा टेकेको छु, उनको एपिएफ कन्ट्रोल छ, उनको चाहिँ कस्टम छ, उनको वारी धेरै वारी छ भनेदेखि अनिखेर चाहिँ हामीलाई डर। त्यसैले नेता पोलिटिसियनहरूले नेताहरूले पनि हाम्रो भूमि मिच्न दिइसकेको छ। अब राजा पनि भुटानमा गएर म पनि यस्तो गरेर बस्न चाहन्छु भनिदियो त मारेन हामीलाई। हामी भारतसँग गाढा गाढा मित्रता चाहन्छौँ, पारिवारिक मित्रता चाहन्छौँ, उनलाई त हामी कुनै हालमा कहीँ चिराउनु हुँदैन। बरु चाइनासँग हामी अलिक टाढा बस्न सक्छौँ, भारतसँग सक्दैनौँ। भनेदेखि राजाले गएर फेरि कतै यो सम्बन्धमा चाहिँ नि फेरि अलिकति खल्लो गर्ने काम चाहिँ नगर्नु भयो, किनभने त्यहाँ राजा गएर उतापट्टि गएर के मान्छे फेरि ए भारतले फेरि यसलाई उक्सायो भन्छ नि। अब भारतको दोष नभए भने उक्सायो भनिदिन्छन्। त्यही नि राजाले आफ्नो पनि इज्जत नगुमाउन्, आफ्नो पनि जनतामा भएको आस्था नगुमाउन्। उता भारत सिम्पली अहिले फेरि सित्तैमा भारतसँग नेपालीलाई फेरि ओहो अहिले भारत चुप लाएर बसेको छ, सबै चाइनाकै चलखेल छ यहाँ त, चुप लाएर बसेको छ। त्यो चुप लाएर बस्यो भारतले फेरि कोट्याउने काम यताबाट फेरि हामीले हुन्छ कि त्यो राम्रो होइन कि। त्यो राजाले भुटान यात्रा खुब खुब हामीले क्लियरली भनिदिनु पऱ्यो भुटान यात्राको अर्थ के हो, यो धेरै महत्त्वपूर्ण। यो चाहिँ नि कुनै काश्मीर घुम्न गएको या तल मद्रास घुम्न गएको, बम्बे घुम्न, थाइल्यान्ड घुम्न गएको कुरा होइन यो। भुटान भनेपछि चाहिँ धेरै अर्थ आउँछ, किनभने त्यो इन्डियाको कन्ट्रोलमा पर्छ। इन्डिया कन्ट्रोल भनेको इन्डियाको प्रोटेक्टोरेट हिसाबमा छ, आफ्नो राज्य छ, सबै आफ्नो छ, त प्रोटेक्टोरेट अफ इन्डिया चाहिँ नि हो। भनेदेखि चाइनाले त्यहाँ दखल दियो भने इन्डिया सोही जान्छ। नेपालमा त्यो अवस्था छैन, नेपालमा त्यो ट्रिटी हामीसँग छैन। त्यसैले होल चाहिँ नि राजाले यसपालि चाहिँ नि जान त गए, ठिक छ, यो इन्डिपेन्डेन्ट नागरिक हुन्, घुम्न जानु हुन्छ। तर राजाको अवस्था त्यहाँ जाँदाखेरि अलिकति चाहिँ नि जनताले अलिकति मनमा चिसो पस्छ भयो।
डाक्टर साहब, यो प्रसङ्ग पनि अहिले आएको हुनाले मैले तपाईँसँग सोधेँ। अर्को प्रसङ्ग, नेपालको राजनीति सुधारका लागि, अब राजनीतिलाई सही ट्र्याकमा लानका लागि र यो अहिलेको विकृत राजनीतिको अन्त्यका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति नभए पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दुईटा मध्ये एउटा बाटोमा जानै पर्छ भन्ने डाक्टर साहबको जुन कुरा छ, डाक्टर साहबको जुन कुरा आयो, अब यो बाटोमा कसले लाने भन्ने खालको एउटा कुरा होला।
एब्सोल्युटली
त्यो लाने कसले, यसको नेतृत्व कसले गर्ने, यी सहजै यो दलहरूले आफ्ना हातमा भएको आफ्नो लुटको स्वर्ग भत्काउन छोड्न त उनीहरू चाहँदैनन्।
छोड्दैन।
त्यसकारण यिनलाई त्यो बाटोमा जान बाध्य बनाउने खालको पोजिसन कसरी बन्न सक्छ, त्यो छ कि छैन त्यो आधार एउटा। अर्को कुरा, माओवादीहरू विशेष गरी पुष्पकमल दाहाल प्रचण्डको राजनीति अहिले ओली बाहेकका वामपन्थी शक्तिहरूलाई एक बनाउने, चाँडै तपाईँहरूले नयाँ समाचार सुन्नुहुन्छ भन्दै प्रचण्ड अहिले यस्तो फलाक्दै हिँडिराखेको देखिन्छ। उनी दसैँ शुभकामना गर्दै हिँडेका छन् अहिलेको यो विपत्तिमा। अनि उद्धारमा खटिएका एकजना मान्छे जसले खोलामा बगेका दुईजनालाई बचायो, उसलाई लगेर माला लगाइदिन पनि भ्याइहाले पुष्पकमल दाहालले। अहिले उनी यस्तो खालको राजनीति गरी हिँडेको अवस्था देखिन्छ। अब नयाँ समाचार पाउनुहुन्छ तपाईँहरूले भनेर उनले जसरी ओली बाहेकका वामपन्थी शक्तिहरूलाई एकजुट गर्छु भनेका छन्, यो आत्मविश्वास प्रचण्डलाई कहाँबाट आयो? त्यस्तो सम्भावना छ कि छैन? र कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिमा जानका निम्ति यी दलहरूलाई त्यहाँ बाध्यकारी स्थिति बनाउने नेतृत्व कसले गर्ने भन्ने खालको कुरा, दुईटा अन्यलपूर्ण कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ।
यो प्रचण्डलाई कुनै बुद्धिस्टले पलाएको होइन, यो उनी अहिले डुब्न आँटेको मान्छेले चाहिँ नि त्यहाँनिर पनि समात्छ भनेको कुरा मात्रै हो। अहिले प्रचण्डको हालत धेरै खराब छ। अस्ति उनले सम्बोधन गरेको ठाउँमा देखेँ मैले, के भन्छ भने लौ अब तपाईँहरूले पनि केही गरिदिनु पर्यो भनेर उनले भनेका छन्। प्रचण्ड जस्तो व्यक्तिले तपाईँ भने आफ्नै समूहलाई सम्बोधन गरेको तपाईँहरूले पनि केही गरिदिनु पर्यो अब भने मतलब प्रचण्ड कतिसम्म कमजोर भएछ बुझिन्छ कि उनले जहाँ पनि अब अहिले आएर सबै वामपन्थी शक्ति कहाँ थियो उनको, जब उनी पावरमा थिए एमाले भएको कहाँ थियो उनको त्यो सोच कहाँ थियो?
एमाले बाहेकको भन्छन्, फेरि एमाले बाहेकको।
विप्लवलाई त बरु ओलीले विप्लव चाहिँ ओभरग्राउन्ड ल्याएको हो, प्रचण्ड त्यो पनि गरेन। मोहन वैद्यलाई कता फ्याँके, बाबुरामलाई कता फ्याँके, मैले गजुरेलाई कता फ्याँके, विप्लवलाई को वास्तै गरेर अहिले आएर चाहिँ उनको फेरि वाम शक्तिको उनलाई सडनली त्यो आयो पहिला होइन, बाध्यता भयो उनलाई कि अब गुहार माग्दै जाँदाखेरि आऊ बाबु अब मिलेर गयो त त्यो शक्ति के हो, त्यो वामपन्थीमा शक्ति के पनि हुँदैन। त्यो वामपन्थी शक्तिमा के पनि हुनेवाला छैन, किनभने अब कसैलाई पनि प्रचण्डमाथि विश्वास चाहिँ छैन।
छैन, यो उनको एक्सर्साइज त्यहाँ टुङ्ग्यो।
त्यो टुङ्ग्यो। अब यतापट्टि चाहिँ नि प्रचण्डले पनि बोलेका छन् कार्यकारीमा, उपेन्द्र यादवको पार्टीले पनि बोलिथ्यो कार्यकारीमा, राप्रपाले पनि झन्डै झन्डै बोलिसकेको छ कार्यकारीमा।
अर्को यतापट्टि एक्सर्साइज डाक्टर साहब।
र यो सबै अब बिस्तारै बिस्तारै म देख्छु लहर चाहिँ नि जुन कहिले कोही बोल्दैन थिए, प्रचण्डले के बोलेर त्यो छोडेका थिए, अहिले लहर अब सुरु चाहिँ भएको छ। धेरै बुद्धिजीवीहरूको पनि अहिले त्यो विचारमा त्यो आइसकेको छ। म देख्छु पत्र पत्रिकामा पनि अलिअलि त्यता पनि सङ्केत आइसकेको छ। गर्दाखेरि अब यो चाहिँ नि त्यसलाई समातेर यो दुई तिहाईको अहिलेको पार्लियामेन्ट छ त्यसले नै टालटुल होइन कि ओभरअल संशोधन गरेर चाहिँ नि हामी चाहिँ कार्यकारी यो या कार्यकारी त्योतिर जाउँ भने गऱ्यो भने सबभन्दा उत्तम, झगडा हुँदैन, विद्रोह हुँदैन, हामी चाहिँ नि पिसफुल ट्रान्जिसन गर्न पाउँछौँ फ्रम यो सिस्टमबाट त्यो सिस्टममा, तर सबै डेमोक्रेसीभित्र, लोकतन्त्रभित्रबाट गर्न पाउँछौँ। त्यसो भएन भनेदेखि अहिले जसरी जनता आक्रोशित छ, यो आक्रोश अब भोलि पर्सि बढ्दै नै जानेवाला छ, घट्नेवाला छैन। त्यसो हो भने जनताको विश्वास मोर मोर जङ्गीतिर गइसक्यो, यिनीहरूमाथि झन्झन भइसक्यो, उनीहरूलाई छोडिसक्यो भनेदेखि आक्रोश बढी, आस्था अन्ततिर, यिनीहरूभन्दा अन्ततिर गर्दै गर्दा बाहिरबाट विद्रोह र लोकतन्त्र बाहिरबाट विद्रोह भएर आयो भनेदेखि त तब त सबै समाप्त हुन्छ। त्यसैले बुद्धि छ भनेदेखि अहिले नै दलहरू होस गर्नु। तपाईँले भनेको जस्तो गरेर लड्डु अहिले त पार्लियामेन्ट सिस्टममा जति खेलाए पनि जति मोजमा खाएका छन् यिनीहरू पल्केका छन्, छोड्न पहाड त्यो इजिली छोड्न चाहँदैन, तर देशको लागि गर्न पर्ने हो। अब हामी भरौँ गर भने हामी भन्छौँ, अब त्यो नगरेदेखि चाहिँ नि then हामी के भन्छौँ भने खबरदार तिमीहरूले अब चाहिँ नि गरेन भनेदेखि बाहिरबाट डेफिनेटली आउँछ विद्रोह, आँधी बिहारी नै आउँछ, तिमीहरू त्यसमा तिमीहरू लड्डु खाएर बसेकाहरू तिमीहरू पतन भएर जान्छौ। यो पनि यो मेरो भविष्यवाणी नै होस गर, अहिले बेला हुँदैखेरि गर। जसरी पहिले भनेका थिए कि आपद विपद त्यो कमिटी बनाऊ, आपद विपद भयो भने तत्काल पुरा मुलुक नै मोबिलाइज गर्न सकिन्छ भनेको तिमीहरूले गरेनौ। अहिले अब त राष्ट्रको सिस्टम नै तिमीको माथि आँच आइसक्यो, त्यसलाई गर्न सक्यो भने देशै ध्वस्त हुन्छ, मुलुकले नेपालीको रहँदैन। त्यसैले अब बेला आएको छ, सोच गर, सोचेर गर, अरू उपाय छैन। नगर्ने हो भनेदेखि कहाँ कुन दिशामा जान्छ भन्न सक्दिनँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.